स्वास्थ्यका लागि खेलकुद भन्ने नाराका साथ राष्ट्रपति रनिङ सिल तथा मेयर कप खेलकुद 2069 पुरस्कार वितरण तथा समापन समारोहका प्रमुख अतिथिज्यू, ड्यासमा आसन गर्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट विद्यालयबाट आउनुभएका प्रधानाध्यापकज्यूहरू, शिक्षकज्यूहरू, खेलकुद शिक्षकज्यूहरू, विभिन्न विद्यालयबाट आउनुभएका स्काउटका मित्रहरू, खेलाडी साथीहरू, सुरक्षाकर्मी, पत्रकार, विभिन्न शाखाका कर्मचारीज्यूहरू लगायत उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनी, साथै श्री समाजको यस प्राङ्गणको वरिपरि बसेर हाम्रो कार्यक्रमलाई सुनिरहनुभएका, हेरिरहनुभएका सम्पूर्ण तपाईहरूलाई यो राष्ट्रपति रनिङ सिल, दोस्रो राष्ट्रपति रनिङ सिल प्रतियोगिताका निर्देशक समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादनसहित हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। अघि नै भनिसकेँ, राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद। वास्तवमै खेल खेल मात्रै होइन, हामीहरूको एक आपसको मेल पनि हो। खेलकुद सम्पूर्ण विद्यालयहरूमा जति गणितको महत्त्व छ, जति अङ्ग्रेजीको महत्त्व छ, जति नेपाली विषयको महत्त्व छ, त्यत्तिकै खेलकुदको पनि महत्त्व छ। यदि खेलकुदमा तपाईहरूलाई शारीरिक मात्र होइन, मानसिक रूपमा समेत तपाईलाई तन्दुरुस्ती बनाउनको साथै अनुशासनमा राख्न, अनुशासित बनाउने गर्दछ। राष्ट्रपति रनिङ सिलमा चारवटा विधामा खेलहरू खेलाइएको थियो। भलिबल, कबड्डी, एथलेटिक्स र मार्शल आर्ट। मार्शल आर्ट अन्तर्गत तेक्वान्दो र कराते समावेश थिए। त्यसै गरी हामीले अघि नै स्वागत भाषणको क्रममा हाम्रो टङ्क सरले भनिसक्नु भएको छ, यतिले मात्र पर्याप्त हुँदैन भनेर हामीले यो सँगसँगै मेयर कप भनेर पनि हामीले अन्य खेलहरूलाई समावेश गऱ्यौँ। जम्मा 14वटा खेलमा 36वटा विधामा हामीले खेलकुदहरू खेलाएको छौँ र पुरस्कारको हकदार सबै गरेर कमसेकम 500 प्लस त एक्ज्याक्टली नभए 514वटा 14जनाकोलाई हामी अहिले पुरस्कार वितरण गर्दैछौँ। मलाई आशा छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, खेलाडी मित्रहरू हाम्रो कार्यक्रमलाई सुरुदेखि अन्तसम्म बसिदिनुहुन्छ भन्ने म आशा लिएको छु। राष्ट्रपति रनिङ सिल भइरहँदाखेरि मैले शिक्षा शाखाको सर र मेयर साहबलाई र अन्य सरहरूलाई पनि भन्ने गरेको छु, राष्ट्रपति रनिङ सिल मात्रै होइन, हाम्रो टोखा नगरपालिकामा यदि खेलकुदको विकास गर्ने हो भने मेयर कप रनिङ सिल पनि हुनुपर्छ। किनभने मेयर कप भनेर विभिन्न खेलहरू हामीले खेलाउँछौँ। कसैले ब्याडमिन्टन मात्रै खेलाउँछ, कसैले बास्केटबल मात्रै खेलाउँछ, कसैले फुटबल मात्रै खेलाउनुहुन्छ। तर जसरी हामीले यो राष्ट्रपति रनिङ सिल भनेर रनिङ सिल नै राखेर खेलाउँछौँ, त्यसै गरी यस नगरपालिकाभित्र रहेका विद्यालयहरूलाई मेयर कप रनिङ सिल गरेर प्रतियोगिता गरायो भने अझ खेलकुदमा अझ बढी चाहिँ उत्साह आउँछ भन्ने मलाई लाग्दछ। खेलको दौडानमा यी 14वटा विधाको 36वटा खेल खेलाउँदाखेरि बिचबिचमा विभिन्न किसिमका उतार चढावहरू रहे। कुनै कुनै पलहरू धेरै मिठा रहे, कुनै पलहरू तिता रहे। यसमा इन्भल्भ हुने सम्पूर्ण शिक्षकहरू, खेलाडीहरू हामीलाई अवगतै छ। तर म के भन्न चाहन्छु भने खेल खेलै हो, यसलाई यसका मिठा मिठा पक्षहरू मात्रै हामीले लिएर यसमा उठेका तिता पक्षहरूलाई हामीले आत्मसात गरेर त्यसलाई बिर्सेर भोलिको दिनमा त्यस्ता तिता अनुभवहरू आउन नदिने के गर्नुपर्छ भनेर हामीले सोच्नुपर्ने आवश्यकता छ। यसैले म सम्पूर्ण खेलसँग सम्बन्धित खेलका शिक्षकज्यूहरू, विद्यालय व्यवस्थापनका अध्यक्षज्यूहरू, प्रिन्सिपलहरू सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूको विद्यालयमा यो प्रतियोगिता आउँदाखेरि मात्रै हतार हतार गरेर नाम लेखाउनुभन्दा केही समय अगाडि विभिन्न आफूसँग आफ्नो भौतिक पूर्वाधारले भ्याउने खेलहरूलाई कन्टिन्युस गरिराख्नुभयो भने अन्तमा हामी हतारिनु र आत्तिनु पर्दैन, राम्रोसँग खेलाउन र व्यवस्थित तरिकाले गर्न सकिन्छ भन्ने म ठान्दछु। त्यसैले यहाँ जति पनि विद्यार्थी खेलाडी भाइ बहिनीहरूले आफ्नो छोटो समयमा पनि आफ्नो खेललाई परिष्कृत गरेर उत्कृष्ट हुनुभयो, यहाँहरूलाई हाम्रो पोखरा नगरपालिकाको तर्फबाट र निर्देशन समितिको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु।